Hello, good morning everyone. 10:30 बजे। आकाश पनि राम्रो खुल्न पाएको छैन मेरो अनुहार। न आकाश राम्रो नखुलेको छ, न मेरो आँखा राम्रोसँग खुलेको छ। लाइब्रेरी जानु पऱ्यो नि त होइन। एक हप्तादेखि अलिकति घाँटी दुखेको, निको पनि भएन, 20को 19 भएन, दबाईले पनि छोडेन। के गर्ने, परदेशको ठाउँमा घाँटी दुखाइ चर्को हुँदैछ, मुटु दुखाइ चर्को हुँदैछ। कसले जानेको पनि जिन्दगी, कहिले कहिले जिन्दगी अमूल्य लाग्छ, कहिले कहिले जिन्दगी शून्य लाग्छ। त्यस्तै भएको छ हौ। परिस्थितिसँगै जिन्दगीको मोलतोल गर्न मन लाउँछ बाबु। बुढेली कोकीले छोए जस्तो छ गाइजहरू। अनि के छ तपाईँहरूको हालचाल? कस्तो हुँदैछ दिनहरू, कसरी बित्दैछ? त्यो जाडो बढेको छ हौ जापानमा। तपाईँहरूतिर चाहिँ के कस्तो छ हालचाल सुनाउनु होला है। मौसम पनि साला कब्जियत भए जस्तो छ हौ। के भएको यस्तो मौसम? खोल्नु नि हौ, अलि छर्लङ्ग खोल्नु आकाश होइन, आकाश खुल्लो सर्लङ्ग गरी छैन त आकाश।
ल गाइज, म चाहिँ अहिले यति बेला टक्रक्क लागेर तपाईँहरूको आगियो स्टेसन आइसकेको छु है। तपाईँहरू देख्न सक्नुहुन्छ खतरा भ्यू छ है यहाँनिर चाहिँ, दामी हो। पर चाहिँ सपिङ कम्प्लेक्स जस्तो रहेछ, खासै आएको थिएन यतातिर, दामी हौ। सुबह सुबह कुत्ते ने टट्टी भी नहीं खाया है, हम तो इधर दूर आ चुका है। परदेशी झोले झन्डो जिन्दगी ऐसे ऐसे चल रहा है। यतातिर चाहिँ गाउँ गाउँ जस्तो बसायो है गाइज।
जिन्दगी सफर हो गाइज। कहिले यसरी खोला खाली पनि हिँड्नुपर्छ, कहिले मध्यरातमा जङ्गलतिर पनि हिँड्नुपर्छ। ओ चौतारीमा ध्वजारी मै मन कतै नजा भनेकै मान्दैन सालै जो। आज हामी चाहिँ यतातिर घुम्न आएछौँ है गाइजहरू। बक ध्यानम भन्छ नि होइन, बकुल्लाको ध्यान हुनुपर्छ क्या मान्छेमा, धैर्यता हुनुपर्छ अरे बकुल्लाको जस्तो। सायद केही कुर्दैछ यसले।
बकुल्लाले के कुर्दैछ, के पाउँदैछ या त के पायो, के पाउनेवाला छ थाहा छैन, तर हामी चाहिँ दुःख पाइरहेको छ गाइज। पहिला पहिला बुकी फुल, अहिले त नचिनेको फुल, के हो के हो। सुनकोशी सुशीलेको दुधकोशीले सुन्यो भन्छ। मैले चाहिँ सुने, तपाईँले चाहिँ सुन्नुभयो कि नै? यो खहरे सुसाएको जिन्दगी यसरी नै सुसाउँदैछ।
अनि गाइज आज चाहिँ हामी यतातिर आइसकेका छौँ होइन। यो चाहिँ तपाईँको खनागावा क्याम्प पर्छ, खनागावा प्रिफेक्चरमा। तर अलिक गाउँ जस्तो लाग्यो मलाई चाहिँ ठाउँ।
यहाँनिर चाहिँ सर्लक्कको कम्पनीतिर जाँदैछु खाना खानको लागि।
हेर केटा हो, जापानको कति साला मेहनत, जापानको दुःख हेर। भन्दा सजिलो है तिमीले जापान जापान भन्छौ साला। साला चाहिँ मैले किन भने होला हौ साला। यार मैले यार भन्न छोडिदिएको यार भने जस्तै भयो त यार। यो तपाईँको हामी नेपालीहरू चाहिँ फेरि पिरो चाहिन्छ, यता देखाउनु त, पिरो चाहिन्छ कि यता देखाउनु त। ओ यस्तो पिरो खानुपर्छ गाइजहरू, यम्मी यम्मी पिरो टाइपको होइन, ब्रेक टाइममा।
रामेन।
अनि जापानमा 2.5 लाख 2.5 लाख भन्छ नि, यी 2.5 लाख हेर्ने यहाँ। ए अर्को एकजना 2.5 लाख यता हेर है, यता हेर त,
त्यही छ ल।
सेम हो सेम हो, यता पनि 2.5 लाख ल देखिएन हौ। यता पनि 2.5 लाख सेम हो है गाइज। 2.5 लाख 2.5 लाख भन्छौ नि। ल यता हेर यो 2.5 लाख, महीने का 2.5 लाख ऐसे ऐसे कमाते हैं भाई। इधर देखो, यूट्यूब में डालना है, इधर देखो, इधर जल्दी जल्दी पैसा कमाने है, इधर देखो। तू ड्यूटी करके पैसा कमाते हैं, हम यूट्यूब करके पैसा कमाते हैं। देखो इधर मुँह छुपा रहे हैं यार भाइ यार, शर्माते क्यों? ल गाइज खोलाको छेउमा यसरी मुस्ताफा हाई गर, राज देखो इधर, इधर देखो ना यार एक बार मेरे लिए।
ल देख साला तिमीहरू जापानमा होइन कमाइस कमाइस भन्छ नि, खुलित्तै जान्छ यसरी हो कमाउने भन्दाखेरि छुचो होला, मुख नमिठो भए पनि होइन, सत्य यही हो। लाजा आज अनि जिन्दगी यसरी चल्छ गाइजहरू। आमाले पस्केर खाना दिएको खाना जस्तो कहाँ हुन्छ परदेशमा, यी यसरी खानुपर्छ रामेन, यस्तो यस्तो खाएर बाँच्नुपर्छ हामी। अनि हामी केटा हो नि त, 2 रुपियाँ भयो भने बच्छ कि भनेर चाकमा पाल परेको प्यान्ट लाएर हिँड्ने मान्छे हामी क्या, सोप गर्न नसक्ने त होइन नि त, होइन दाइ? के के हो?
त्यही हो, त्यही हो, त्यही हो।
अब मै हुँ भन्ने चिम्पिराहरूलाई चाहिँ अलिकति भन्ने मन लागेर हो क्या, बाउले कमाइदिएकोहरूलाई हो क्या त्यस्तो त। फेरि पेच पर्ला फेरि यता मलाई मुख बिगारिकन गाह्रो छ गाइजहरू।
तूने मेरे देख रहे कैसे वीडियो बना रहा।
तेरा थोपड़ा भी देखा है, छिप रहा था, इसको थोपड़ा भी देखा दिया मैंने।
सेम थिङ, दिउँसोमा यस्तो गजब थियो, अर्कै थियो, साँझमा अर्कै देखिँदो रहेछ होइन दाजु?
यो आजकल जे छ नि, जे भन्दा नि कुन कुन म थाइल्यान्डमै हुन्छु।
भनेपछि तपाईँ अर्को हप्ता नेपाल होइन? हेर म पनि आउँछु होला, आउनु त कहिले आउँछु थाहा छैन, आउने बेला म तपाईँलाई फोन गरौँला नि। आउँछु तर चाँडै नै।
एयरपोर्टमै आउँछु गाडी लिएर सही।
ल यो चाहिँ स्टेसन रे, यो चाहिँ स्टेसनको पल्लोपट्टि केही छैन, यस्तो ठाउँमा स्टेसन।
ल गाइज यहाँनिर चाहिँ हामी धेरै पर आइसकेको छु। एकदम दामी दामी ठाउँ छ, तपाईँले देख्न सक्नुहुन्छ पानीको फोहोरा। अनि यहाँनिर चाहिँ धारा, भाइ धारा होइन हजुर, 108 हो हजुर होइन। अनि यहाँनिर चाहिँ बाहिर लिफ्ट अति दामी होइन, लिफ्टिङ लिफ्टिङ होइन दामी। हामी चाहिँ एकछिन यतातिर टल्लिएर बस्यौँ होइन साँझ। अनि ड्युटी सकेपछि हाम्रो प्रमोद दाईको घर जाने प्लानिङ हुँदै थियो। अनि हामी चाहिँ यतैतिर रमाइलो गर्दै बस्यौँ, कहिले तल कहिले माथि, कहिले दायाँ कहिले बायाँ होइन।
यति टहलिएर बसो, गफ गर्यो दाजुभाइ यताउता होइन। आसपास रमाइलो रहेछ ठाउँ चाहिँ, गजब लाग्यो ठाउँ पनि। अनि आसपास घुमियो, then पछाडि यसो हेरेको सुजित भाइ र प्रमोद दाईको यसो झिलिमिली झिलिमिली इल्युमिनेसन कि के जाति भन्दो रहेछ। यतातिर गइयो, त्यसपछि अनि एउटा दुइटा भिडियो खिचियो। यहाँनिर चाहिँ पुरै म्युजिक लगाइरहेको थियो, त्यही भएर काट्नुपर्ने अवस्था आयो गाइज। झिलिमिली झिल्ला तातो रोटी मिल्ला भनेको यो जाडोमा के पनि मिलेन, जाडो मात्रै मिल्यो है। तर लाइटिङ चाहिँ खत्रै गराएको रहेछ, झिलिमिली झिलिमिली। तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो, मलाई भिडियोग्राफी आउँदैन, त्यही पनि मान्छेहरूको भिड रहेछ नि त, अनि त्यही भएर मलाई नि भिडियो खिच्न मन लाग्यो। अनि यहाँ हेर्नु न, तिहार पछाडिको सयपत्री फुल कस्तो दामी फक्रेर बसेको। हाम्रो यहाँ कम त रमाइलो गफ भएको थिएन, तर के गर्ने, म्युजिकले गर्दाखेरि सबै काट्नुपर्ने अवस्था आयो गाइज। कौवाको जस्तो स्वर निकालेर भोइस ओभर गर्दैछु म। र गार्डनिङ यो फुलहरू अति दामी थियो हौ। मलाई यो फोटो खिच्न भनेको चाहिँ प्रमोद दाइलाई यसको भिडियो खिच्न दामी आउँछ भन्ने, अनि खचक्क पारेर जानी नजानी भए पनि भिडियोग्राफी गर्ने कोसिस गरेँ यहाँनिर। Then हामी चाहिँ स्टेसनबाट बाहिरतिर, अनि ऊ पर चाहिँ स्टेसन थियो, त्यतातिर चाहिँ जानुपर्छ है अब भन्यो। यहाँ चाहिँ बोके झार पनि खतरा गरी, बोके झार त होइन, बोके झार जस्तै। Then यहाँ चाहिँ प्रमोद दाइ अब जाने, म जाँदैछु, मेरो फोटो खिचेर राख सम्झना हुन्छ भन्ने कुरा गरेँ। अनि मैले चाहिँ भिडियो नै खिच्छु नि भने, भिडियो खिचेको केटाहरू तर्सिरहेछ भने खै भिडियो खिच्दैन त, ए फोटो खिच्दैन त भन्दै थियो। म चाहिँ भिडियोबाटै फोटो खिचिरहेको थिएँ। Then हामी स्टेसनभित्र छिर्यौँ होइन। यतातिर चाहिँ ट्याक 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 गर्दै ट्रेन आयो, पारिपट्टिबाट बुलेट ट्रेन सरर होइन, कहाँको लागि छुटेको थाहा भएन। आफ्नै रफ्तारमा बुलेट ट्रेन कुद्यो, अनि आफ्नै रफ्तारमा फेरि साइडबाट लोकल ट्रेन आयो होइन गाइज, लोकल ट्रेन आयो। म चाहिँ घर गएँ। सबैजनालाई thank you, tata, bye bye, good night.